हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्लामा एमाले अध्यक्ष केपी शर्मा ओलीको दमदार इन्ट्री, माओवादीका कार्यकर्ताको होस उड्यो। केपी ओलीले राजा ज्ञानेन्द्रका मान्छेलाई गणतन्त्र उल्टाउने आश्वासन दिएको आरोप लगाउँदै प्रचण्ड भई आक्रोश। कार्तिक 25 गते भित्र वडा र पालिका अधिवेशन सम्पन्न गर्न नेकपा एमालेको निर्देशन। सुरेन्द्र पाण्डेको प्रस्तुति। व्यक्तिलाई टार्गेट गरेर चितवनमा महाधिवेशन गर्न लागेको होइन। मलाई आगामी वैशाखसम्म काम गर्न दिनुहोस्, त्यसपछि म आफै राजीनामा दिन्छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणाले भने एक्जिट लिन्छु तर समय चाहिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 10 जना न्यायाधीशलाई तोके 6वटा इजलास, आफूलाई भने तोकेनन्। न्यायालय विवाद बेन्च बहिष्कार गरेका न्यायाधीश पनि छलफलमा जुटे। अन्तत सबै प्रदेश सरकारबाट नेकपा एमाले पाखा लाग्दै प्रदेश 1मा एमालेको सत्ता धरापमा, सुदूरपश्चिममा पनि भएको थियो प्रदेश सरकारमा आलोपालोको नेतृत्व चयन गर्ने सहमति। जनयुद्ध र गणतन्त्र हामीले सपना देखेर पूरा गरेका हौँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। स्थल मार्गबाटै चितवनतिर हिँडे केपी ओली। यस्ता छन् दुई दिने कार्यक्रम। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले वैशाखसम्म पदमा बस्नुपर्ने प्रस्ताव राखेका छन्। आजदेखि लागू हुने गरी राजीनामा दिने बताएका छन्। उनले उनको राजीनामा माग गर्दै सडकमा आएका न्यायाधीशहरूसँग कुरा गर्दै उनले आफूले वैशाखसम्म प्रधान न्यायाधीशको रूपमा काम गर्न पाउनुपर्ने बताएका हुन्। न्यायाधीशहरू सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र मनोज शर्मासँग जबराले वैशाखसम्म काम गर्न दिन आग्रह गरेका छन्। जबराले सोमबार बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाका 6वटा पेशी तोकेका छन्। सर्वोच्च अदालतका 19 न्यायाधीश इजलास बहिष्कार गरेर आन्दोलनमै रहेका बेला जबराले बन्दी प्रत्यक्षीकरणका मुद्दाको पेशी मात्रै तोकेका हुन्। प्रधान न्यायाधीश जबराले आइतबार आफूसहित विभिन्न न्यायाधीशका 12वटा पेशी तोकेका थिए। दिनभरि कुनै न्यायाधीश इजलासमा नआएपछि अन्तिममा प्रधान न्यायाधीशले नै मुद्दाको सुनाइ गरेर आदेश जारी गरेका थिए। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा समेत नहेरी न्यायाधीश आन्दोलनमै रहेपछि चौतर्फी आलोचना भएपछि जबराले सोमबार सर्वोच्च अदालतका न्यायाधीशहरूको इजलासमा सो सम्बन्धी मुद्दाको पेशी तोकेका हुन्। जसअनुसार न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ, हरिप्रसाद फुयालको इजलासमा पुण्यराज गौतमको हकमा मेजुना शाहले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दाको पेशी तोकिएको हो। न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासमा रामचन्द्र देवकोटाको हकमा अधिवक्ता राजकुमार सुवालले दायर गरेको रिट, अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासमा प्रताप बस्नेतको हकमा अधिवक्ता दीपक कुमार पुरीले हालेको रिट, बालकुमार श्रेष्ठको इजलासमा सिन्धुपाल्चोकका सुमेत तामाङको मुद्दा, सपना प्रधान मल्ल र मनोज कुमार शर्माको इजलासमा सप्तरीका विनोद कुमार चौधरी र न्यायाधीश कुमार रेग्मीको इजलासमा अधिवक्ता नवल किशोर शाहले हालेको मुद्दाको पेशी तोकिएको छ। इजलास बहिष्कार गरी आन्दोलनमा रहेका न्यायाधीशकै बेन्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दाको पेशी तोकिएपछि न्यायाधीशहरू नैतिक सङ्कटमा परेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले राम्रा काम गरे पनि बिक्री गर्न नजानेको बताएका छन्। आज सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले राम्रो काम गर्दा गर्दै पनि पार्टीले मार्केटिङ गर्न नजानेको बताएका हुन्। दाहालले भने हामी नयाँ सङ्कल्पसहित फेरि अघि बढ्नुपर्छ। हामीले राम्रो राम्रो काम गर्यौँ, सामान बनायौँ तर बिक्री गर्न जानिरहेका छैनौँ। मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेको रहन्छ। यी सबै जनताको बीचमा स्थापित गर्न जरुरी छ। आत्मा आलोचनासहित जनताको घरमा जाने काम गर्यौँ भने केही महिनाभित्र हामी माथि आउन सक्ने सम्भावना छ। दाहालले पार्टीमा मिथिलता देखिएकाले आफ्ना मुद्दाहरूप्रति विश्वास कायम गर्दै नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने पछिल्लो चरणमा अन्यल शिथिलता जस्तो कहीँ न कहीँ आफ्नै मुद्दाहरूप्रति हाम्रो विश्वास डगमगाएको जस्तो देखिएको छ। आन्दोलन र परिवर्तनप्रतिको हाम्रो स्वामित्व अपनत्व उत्साहका साथ ग्रहण गरी जनतामाझ स्थापित गरिराख्नु पर्ने हो, तर जोस उत्साह अहिले कमी आएको छ कि जस्तो देखिएको छ। उनले माओवादीलाई पुनः नेतृत्व दिलाउन अब नेता कार्यकर्ताहरू जनताको घर दैलोमा गएर काम गर्नुपर्ने बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गणतन्त्र उल्टाउन लागि परेको आरोप लगाएका छन्। उनले माओवादी शिथिल हुँदा कार्यव्यवस्थामा हुँदा प्रतिगमनकारी शक्तिले गणतन्त्र नै सक्न लागि परेको आरोप लगाएका हुन्। अध्यक्ष दाहालले भने, ओलीले सधैँ मलाई भन्नुहुन्छ यो सङ्घीय लोकतन्त्र पनि मन पर्दैन, गणतन्त्र पनि मन परेको छैन। मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई कोटा छुट्याएको पनि मन परेको छैन। अस्ति त ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएको छु। मलाई जिन्दगीभर यो गणतन्त्र मन नै परेको होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्टाइदिन्छु भनेको सूचना पाएको छु। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहका केही मानिससँग भेटेर आफूलाई पहिलेदेखि गणतन्त्र मन नपरेको र मौका मिले उल्टाइदिने बताएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सोमबार चितवन पुगेका छन्। उनी नेकपा एमाले भरतपुर महानगर कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्न चितवन गएका हुन्। उनी काठमाडौँबाट स्थगल मार्ग हुँदै चितवन पुगेको नेकपा एमाले चितवनले जनाएको छ। यात्राका क्रममा उनले चितवनको दासढुङ्गामा रोकिएर स्वर्गीय मदन भण्डारी र जीवनराज आश्रितको शालिगमा पुष्पगुच्छा अर्पण गर्ने समेत कार्यक्रम तय भएको बताइएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय अधिवेशन चितवनमा हुने भएको छ। आगामी हुने महाधिवेशनको पूर्व सन्ध्यामा अध्यक्ष ओली चितवनमा पुगेका हुन्। उनीसँगै एमाले नेता रामबहादुर थापा बादल र सुरेन्द्र पाण्डे पनि चितवन पुगेका छन्। अध्यक्ष ओलीको स्वागतका लागि नेकपा एमाले कार्यकर्ताहरूले भरतपुरबाट मोगलिङ दासढुङ्गासम्म मोटरसाइकल र्याली निकालेका थिए। अध्यक्ष ओलीले चितवनमा 2 दिन बिताउने भएका छन् भने त्यस क्रममा उनले अयोध्यापुरी स्थित रामधाम मन्दिर भ्रमण र भरतपुरमा निर्माणाधीन मिनी पानी जहाजको अवलोकन समेत गर्ने कार्यक्रम तय भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन अपानी 13 जारी गरेका छन्। आसन्न 2078 मङ्सिर 10-12 मा चितवनमा आयोजना हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारीका सम्बन्धमा केन्द्रित रहेर अन्तर्पार्टी निर्देशन जारी गरेको हुन्। पार्टी पंक्तिमा एकता, ऊर्जा र उत्साह भर्न सफल भएको विधान महाधिवेशनले अध्यक्षका तर्फबाट प्रस्तुत राजनीतिक प्रतिवेदन, महासचिवका तर्फबाट प्रस्तुत संगठनात्मक प्रस्ताव तथा संगठन विभाग प्रमुखबाट प्रस्तुत विधान संशोधन प्रस्तावलाई सर्वसम्मतिका साथ पारित गर्दै पार्टीमा वैचारिक, राजनीतिक र भावनात्मक एकताको उच्चतम दृश्यता प्रस्तुत गरेको उल्लेख गरेको छ। 1 कार्तिक 6 गते राष्ट्रव्यापी रूपमा एकैसाथ सम्पन्न भएका वडा शाखा अधिवेशन र कार्तिक 9 गते सम्पन्न भएका पालिका इलाका अधिवेशनहरूमा अत्यन्त उत्साह, उच्च स्तरको समझदारी एवं एकता प्रदर्शित भएको छ। पार्टीका आधारभूत तहहरूमा भएका यी अधिवेशनहरूले पार्टी नयाँ लय, नयाँ ऊर्जा र नयाँ सङ्कल्पका साथ अगाडि बढेको स्पष्ट ओलीले पारेका छन्। सबै महाधिवेशन अधिवेशनहरूलाई भव्यताका साथ सफल पार्न योगदान गर्नुहुने सम्पूर्णलाई ओलीले धन्यवाद दिएका छन्। अधिवेशनमा प्रवेश र सो सरहका कमिटिका पदाधिकारी र सदस्यहरूमध्येबाट कम्तीमा 2 महिलासहित 5 जना को दरले निर्वाचित हुने प्रतिनिधि, प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गतका 1200 सम्म पार्टी सदस्य मध्येबाट कम्तीमा 1 महिला सहित 3 जनाका दरले निर्वाचित हुने प्रतिनिधि, सोपछि प्रत्येक 800मा थप एक एक जना तर हरेक दोस्रो 800मा महिला अनिवार्य हुने भएको छ। देशभित्रका विशेष जिल्ला अन्तर्गतका 1200 सम्म पार्टी सदस्य मध्येबाट कम्तीमा 1 महिला सहित 3 जनाको दरले निर्वाचित हुने प्रतिनिधि तोकिएको छ। सोपछि प्रत्येक 800 सदस्यसम्ममा थप 1 जना तर हरेक दोस्रो 800मा महिला पनि अनिवार्य पार्नुपर्ने ओलीको भनाइ छ।